गोविन्द प्रसाद शर्मा कोइरालालाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय प्रेम सुवालजीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि यो प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम विरोधको सूचना राख्नुभएको र त्यसको बुँदाहरू र जस्टिफिकेसन एकदमै प्रिसाइस ढङ्गले सम्मानित सदस्य समक्ष प्रस्तुत गर्नुभएको छ। त्यसको जवाफ दिने प्रयोजनको लागि सम्मानित सदन समक्ष सम्माननीय सभामुखज्यूको अनुमतिले म उपस्थित छु। सम्माननीय सभामुखज्यूले संक्षिप्त वक्तव्य भन्नुभएको हुनाले म कोसिस गर्छु, तर उहाँले उठाउनुभएका केही सवालहरूलाई एड्रेस नगर्दा अलिकति यसको प्रष्टता नहुने भएको हुनाले अलिकति इलाबोरेटिभ तर प्रिसाइस गर्ने अनुमति चाहन्छु। उहाँले लिखित रूपमा उठाएका प्रश्नहरू र अहिले सम्मानित सदन समक्ष त्यो विरोधको सूचनालाई सब्सटान्सिएट गर्ने प्रयोजनार्थ बोलेका केही विषयहरू, खास गरी यो विधेयक दर्ता भइसकेपछि पब्लिक डिस्कोर्समै रहेका विभिन्न कोणहरूबाटै उठेका कुराहरू हुन् भन्ने कुरा म एक्नोलेज गर्न चाहन्छु। जस्तो यो विधेयकलाई पीडितलाई न्याय दिनको निम्ति आएन, कानुन मन्त्री यसमा चुक्नुभयो। सातै प्रदेशमा गरिएको परामर्श गोष्ठीबाट आएका सुझावहरूको प्रतिवेदन सार्वजनिक गरिएन, गम्भीर उल्लङ्घनको अपराधको परिभाषा मिलेन, मानव अधिकारको उल्लङ्घनमा मेलमिलापको अवधारणा चाहिँ विरोधाभासपूर्ण भयो, राहत र क्षतिपूर्तिको बारेमा अहिलेसम्म कति गएर कसले पायो जस्ता प्रश्नहरूमा छलफल हुनुपर्छ भन्ने हिसाबले जुन उहाँले प्रश्नहरू उठाउनु भएको छ र लिखित रूपमा उठाएका केही प्रश्नहरू पनि छन्, त्यसको सन्दर्भमा म पहिला के निवेदन गर्न चाहौँला भने लामो म गर्दिनँ। ट्रान्जिसनल जस्टिस र क्रिमिनल जस्टिसको बीचमा फरक हुन्छ। सामान्य समयमा युद्ध नभएको बेलामा सामान्य अपराधहरू जसरी गरिन्छन् त्यो अपराधहरूलाई डिल गर्नको लागि क्रिमिनल जस्टिस सिस्टम हुन्छ र त्यो क्रिमिनल जस्टिस सिस्टमले नै डिल गर्छ। तर जति बेला मुलुक एउटा द्वन्द्वमा गएको हुन्छ, जहाँ युद्ध भएको हुन्छ, जहाँ सशस्त्र सङ्घर्ष भएको हुन्छ, त्यहाँ मानव अधिकारका उल्लङ्घनहरू हाम्रो मुलुकमा मात्र होइन संसारभरि नै भएका छन्। त्यसलाई डिल गर्नको लागि क्रिमिनल जस्टिस सिस्टमले मात्रै सम्भव नभएर दोस्रो विश्वयुद्धपछि न्युरेम्बर्ग ट्रायल भयो, टोकियो ट्रायल भयो। त्यो ट्रायलहरूबाट पनि वास्तवमा त्यो युद्धले दिएको पीडा सम्बोधन हुन नसकिसकेपछि पछिल्लो समयमा संसारमै ट्रान्जिसनल जस्टिस भन्ने एउटा कन्सेप्टको विकास गरियो। फर्मल ट्रायल सिस्टम वा कोर्ट सिस्टमबाट कन्फ्लिक्टको इस्युहरू डिल गर्न सकिँदो रहेनछ। त्यसैले यसमा ट्रुथ, जस्टिस, रिपारेसन र इन्स्टिट्युसनल रिफर्म अथवा सत्य, न्याय, परिपूरण र संस्थागत सुधार, यो चारवटा पिलरहरू भएको ट्रान्जिसनल जस्टिसको अप्रोचबाट जानुपर्छ र ट्रुथ सिक गर्ने फर्मल मेकानिजमले सक्दैन अथवा स्टेटको स्थायी संरचना यो पर्मानेन्ट स्ट्रक्चरबाट पोसिबल हुँदैन। त्यसको लागि टेम्पोररी एउटा चाहिँ ट्रुथ कमिसन बनाउनुपर्छ र त्यो ट्रुथ कमिसनले द्वन्द्वका कारणहरू पत्ता लगाउने, द्वन्द्व किन भएको भन्ने कुरा पत्ता लगाउने, द्वन्द्वको क्रममा भएका मानवाधिकारका उल्लङ्घनका घटनाहरू पत्ता लगाउने र त्यसको ट्रेन्ड के थियो, प्याटर्न के थियो, किन ती घटनाहरू घटे, के कारणले द्वन्द्व भयो, यो सबै कुराहरू पत्ता लगाइसकेपछि केही गम्भीर प्रकृतिका मानव अधिकारका घटनाहरूमा ट्रायलमा लिएर जाने, अरू सबै कुरामा मेलमिलापको बारेमा जाने बारेमा संसारमै आम सहमति छ, संसारमै आम सहमति छ। त्यसैले गर्दाखेरि यसमा पीडितको अहिले माननीयजीले उठाउनु भएको जस्तो वास्तवमा के छ भन्दाखेरि यो सामान्य मानव अधिकारको घटनामा पनि यदि मेलमिलाप नगरेर ट्रायलमा जाने हो भने यो वास्तवमा सङ्क्रमणकालीन न्याय प्रक्रिया हुँदैन, फौजदारी न्याय प्रणाली हुन्छ।
सङ्क्रमणकालीन न्याय प्रक्रिया हो, फौजदारी न्याय प्रणाली हो। त्यसैले क्रिमिनल जस्टिस सिस्टम र ट्रान्जिसनल जस्टिस प्रोसेस भन्ने गरिन्छ, संसारभरि नै भन्ने गरिन्छ। त्यसैले मेरो निवेदन गराइ के हो, यसमा सरकार चुकेको होइन, कानुन मन्त्री चुकेको होइन। यसै संसदमा धेरै पटक उठेका प्रश्नहरू, यसै विषयमा हामीले 63 सालमा शान्ति सम्झौता गरिसकेपछि भइरहेका छलफलहरूका आधारमा यो चारैवटा पिलरहरूलाई राखेर गम्भीर अपराधमा सजाय पनि गर्न सक्ने, गम्भीर हेनियस क्राइममा, अरू कुरामा मेलमिलापको वातावरण बनाएर रिकन्सिलिएसनमा लिएर गएर परिपूरण मार्फत उहाँले राम्रो कुरा उठाउनु भयो क्षतिपूर्तिको बारेमा। वास्तवमा पीडितलाई परिपूर्ण दिनुपर्ने हुन्छ। कतिपय खोज्दाखेरि प्रपिटेटरहरू अथवा पीडकहरू नभेटिन सक्छन्। के पीडक भेटिएन भन्दैमा पीडितको इन्साफ उनीहरूले न्याय पाउनु पर्दैन भन्दा परिपूरणको माध्यमबाट ती चिजलाई डिल गरेर लिएर जानुपर्छ भन्ने हिसाबले के छ भन्दाखेरि यो विधेयकमा व्यवस्था गरिएको छ। अब जहाँसम्म सातै प्रदेशमा गरिएको प्रतिवेदन सार्वजनिक गरिएन भन्ने कुरा छ, हामीले एउटा सात प्रदेशमा सबै पीडित र त्यहाँका नागरिक समुदायका व्यक्तिहरूसँग छलफल गरेर आइसकेपछि काठमाडौँमा एउटा केन्द्रीय स्तरमा सबै स्टेक होल्डर राखेर गरेको थियो र त्यो दिन तलबाट आएका सबै सिफारिसहरूलाई हामीले त्यहाँ हिमालय होटलमा गरेर देखाएका थियौँ। त्यहाँ लिडिङ ह्युमन राइट एक्टिभिस्टहरू पनि हुनुहुन्थ्यो, सम्पूर्ण पीडित विभिन्न पक्षका पीडितहरू पनि हुनुहुन्थ्यो। त्यहाँ हामीले यो यो सिफारिस आएको छ भनेर प्रस्तुत गरेका थियौँ। त्यही सिफारिसकै आधारमा चाहिँ के छ भन्दाखेरि यो विधेयक मस्यौदा गर्ने काम गरिएको छ। अब परिभाषा लगायतका कुराहरूमा उहाँले उठाउनु भएको गम्भीर अपराधको परिभाषा मिलेन भन्ने प्रसङ्ग उठेको छ। मान्यजीले उठाउनु भएको कुरा वास्तवमा यो विषयमा बजारमा उठेकै कुरा उठाउनु भएको हो। यो अहिले हामी सैद्धान्तिक छलफलमा छौँ भन्ने कुरा मान्यज्यूलाई भन्दा मलाई भन्दा बढी मान्यज्यूलाई थाहा छ। भोलि यसको के छ, जब हामी दफावार छलफलमा जान्छौँ, दफावार छलफलमा जाने कुराहरू यसमा कतिपय कुराहरूमा यस सम्मानित सदनमा छलफल हुन सक्ने अवस्था छँदै भएको हुनाले अहिले मैले त्यसका कन्टेन्टमा निवेदन गर्न चाहिनँ। खालि एक दुईटा कुरा चाहिँ मान्यजीले उठाएको कुरा मलाई भन्न मन लागिहाल्यो, मैले लामो गर्दिनँ। उहाँले बडा मिठोसँग लेख्नु भएको छ, सशस्त्र द्वन्द्वको निर्धारित लक्ष्य के थियो? निर्धारित लक्ष्य विपरीत मानव अधिकारको गम्भीर उल्लङ्घन अर्थात् निशस्त्र व्यक्ति वा समुदाय विरुद्ध लक्षित गरी हत्या, अपहरण, व्यक्ति बेपत्ता पार्ने काम किन भयो? एक्ज्याक्टली टिआरसी यसैको लागि चाहिन्छ। टिआरसीले किन हिजो द्वन्द्व भयो? समाजमा डिस्क्रिमिनेट थियो, हामी कुकुरको पूजा गर्थ्यौँ, मान्छेलाई हामी छुँदैन थियौँ, उनीहरूले छोएको हामी खाना खाने त पर जाओस्, उनीहरूको घरतिर दाहिने नपरोस् घर भनेर देब्रे पारेर हिँड्ने समाज थियो। विभिन्न समुदायका भाषाका कारणबाट, उनीहरूको एउटा भेगको कारणबाट, भौगोलिक कारणबाट, लिङ्गको कारणबाट समाजमा यति चरम विकृति विसङ्गति थियो, एउटा पोलिटिकल चेन्जको आवाज उठ्यो। त्यसपछि त्यसले युद्धको रूप लियो। युद्धको रूप लिएपछि शान्ति सम्झौता भएर हामीसँग संविधान आयो। मान्यजीले सोध्नुभएको प्रश्न नेपालको संविधानको प्रस्तावनाको पहिलो प्रस्तावनाले उल्लेख गर्छ, यसले भन्छ राष्ट्रिय हित, यसको उद्देश्य यहाँ लेखेकै छ, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्ष। यो त हामीले लेख्यौँ त। हिजोको सशस्त्र सङ्घर्षको उद्देश्य के रहेछ, किन गरिएको रहेछ भन्ने त संविधानले लेखिसक्यो। त्यसैले गर्दाखेरि तथापि यसको डिटेलमा खोज्ने काम बाँकी छ। हिजो द्वन्द्वका कारणहरू के थिए, किन द्वन्द्वहरू भए, वा द्वन्द्वको क्रममा मानव अधिकारको उल्लङ्घन किन भए र त्यसका कारणहरू थिए र त्यसको जवाफदेही कोसँग छ भन्ने कुरा खोज्नको लागि नै टिआरसी गठन गर्नुपर्ने हो। र जबसम्म यो कानुन संशोधन हुँदैन थियो, टिआरसी गठन भएर पनि काम गर्न सक्दो रहेनछ भन्ने कुरा 8-8 वर्षसम्म हामीले आयोग बनाउँदा पनि यो समस्याको समाधान भएन। त्यसैले सम्मान्य सभाज्यू मार्फत म मान्यज्यूको र अरू यस सम्मानित सदनलाई के निवेदन गर्न चाहन्छु भने सरकारले आयोगहरू मात्रै पालेर बस्न सक्दैन थियो, यो समस्याको समाधान गर्न चाहन्थ्यो। त्यसैले यो निर्वाचनको यो कोइन्सिडेन्टली यति बेला पर्यो, तर हामी जेन्युनली नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसलाई लजिकल कन्क्लुजनमा पुगाउँछौँ भनेरै यो विधेयक आएको हो। त्यसैले म सम्पूर्ण राजनीतिक दलहरू, मान्य सांसद सबैलाई अनुरोध गर्न चाहन्छु, यो सेसनबाट यो विधेयक पारित गरौँ, एउटा credible transitional justice process establish गरौँ र नेपालको शान्ति प्रक्रियाको बाँकी रहेको काम पुरा गरौँ भन्ने कुरा म यहाँ चाहिँ निवेदन गर्दै यसका अरू तमाम विषयहरूमा दफावार छलफल हुँदाखेरिका क्रममा भोलि हामी छलफल गर्न सक्ने नै भएको हुनाले त्यति बेला म चाहिँ के छ भन्दाखेरि सम्मानित सदनले उठाएका हरेक प्रश्नको जवाफ दिन म यहाँ उपस्थित हुनेछु भन्दै सम्माननीय सभामुखज्यूले मलाई यो प्रश्नको क्ल्यारिफाई गर्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय श्री प्रेम सुवाललाई आफ्नो विरोध।